नमस्ते, राइजिङ सन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सकारात्मक सोचका धनी दर्शकहरूमा स्वागत अभिवादन टक्र्याउन चाहन्छु। हजुरहरूकै दाई वा भाइ म गङ्गा राई उपस्थित भइसकेको छु। डिएक्सन नै किन हामीलाई र डिएक्सनमा सफल हुनु के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू मैले पस्किने जमर्को गरेको छु। हजुरहरू समक्ष के कस्तो लाग्छ सल्लाह सुझाव दिनु चाहिँ नभुल्नुहोला भनी भन्न चाहन्छु। र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है। स्वास्थ्य सम्बन्धी भिडियोहरू सब्सक्राइब गर्नु भने तपाईँले नि सबैभन्दा पहिला हेर्नु पाउनुहुनेछ। भन्दै डिएक्सन नै किन, नेटवर्क मार्केटिङ डिएक्सन नै किन? नेटवर्क मार्केटिङ हो हजुरहरू धेरै छ, नेटवर्क मार्केटिङ धेरै होला, र डिएक्सन नै किन भन्ने कुरामा चाहिँ मेरो जिज्ञासा, मलाई लागेको कुरा, मैले डिएक्सन नै किन गर्नुपर्छ र म किन गर्दैछु भन्ने कुरा मात्रै तिनवटा चिज हेरेर डिएक्सन म गर्दैछु। अरू नेटवर्क मार्केटिङ पनि होला, तर डिएक्सनमा मात्रै तिनवटा चिज, एक स्वास्थ्य, दुई समृद्धि, तीन फ्रिडम। यति चिजले म डिएक्सन गर्दैछु, किनकि प्रडक्ट खाँदा हामी स्वास्थ्य भइने, स्वास्थ्य भइकन पैसा पनि पाइने, पैसा पाइकन फ्रिडम पनि पाइने होला। अरू नेटवर्क मार्केटिङमा पैसा आउला, फ्रिडम पनि होला, तर स्वास्थ्य चाहिँ नहोला कि। मेरो जिज्ञासा चाहिँ डिएक्सनमा चाहिँ स्वास्थ्य पनि भइन्छ, पैसा पनि पाइन्छ र फ्रिडम पनि भइन्छ। यी तिनवटा चिजले मैले डिएक्सन गर्दैछु। हामीलाई चाहिने भने नि यी तिनवटा चिज हो। तपाईँहरूले अहिले सायद जब गर्नुभयो होला, हार्ड वर्क गर्नुभएको होला, के को लागि गर्नुभयो? स्वास्थ्य त तपाईँ बिल्कुलै हुनुहुन्न अरू बाहिर वर्क गर्दाखेरि। समृद्धि थोरै बहुत होला, फ्रिडम त नसोच्दा पनि हुन्छ। तपाईँले त्यो जब गरेर फ्रिडम बन्छु, फ्रिडम हुन्छु भनेर कुनै यो जुनीमा नसोच्नुहोस्, अर्को जुनीमा त्यस्तै ठाउँमा जन्म लिनुभएछ भने हुन सक्नुहुनेछ, नत्र यो जुनीमा नसोच्नुहोस्। त्यही भएर हामीले 10-12 घन्टा बचेको समय, ड्युटी गरेर बचेको समयलाई अहिले डिएक्सनमा सदुपयोग गऱ्यौँ भने हामी यो तिनवटा चिजबाट चाहिँ अवश्य हामी हासिल गर्न सक्नेछौँ। र यो तिनवटा चिज भयो भने हामीलाई संसारमा सबैभन्दा चाहिने यो तिनवटा चिजको लागि हामी हरेक दुःख कष्ट झेल्छौँ अर्काको देशमा आएर। यो तिनवटा चिजको लागि मैले डिएक्सन गर्दैछु। एक त स्वास्थ्यको लागि, दोस्रो समृद्धिको लागि, तेस्रो फ्रिडमको लागि। यसको लागि मैले डिएक्सन गर्दैछु। र यसमा सफल हुनुमा के के कुरामा ध्यान दिनुपर्छ, म तपाईँलाई 10वटा जति यसको टिप्स, मेरो मनमा लागेको कुरा र मैले चाहिँ मेरो जिज्ञासा, यति कुरा चाहिँ हामीले ख्याल राख्यौँ भने पक्कै हामी सफल हुन सकिन्छ। डिएक्सनमा परिश्रम, मेहनत गर्नु पर्यो, डेडिकेसन दिनुपर्छ र कहिले झुट बोल्नु हुँदैन। सिक्नु जरुरी छ एकदम डिएक्सनको बारेमा। पेसन, लिडरसिप, सकारात्मक सोच र आफूलाई विश्वास हुनुपर्छ डिएक्सनमा, कन्फिडेन्ट र टिम बनाउनु पर्छ। यति कुरा तपाईँले ध्यान दिएर, यति कुरा चाहिँ तपाईँले मनन गरेर लिएर एक न एक दिन अवश्य सफल तपाईँलाई मिल्नेछ। र तपाईँले एक त टार्गेट बोकेर अगाडि हिँड्नुपर्नेछ। बिना टार्गेटको तपाईँ सफल हुनुहुन्न। टार्गेट म यति 2021मा यो पोस्ट एचिभ गर्छु, यतिमा चाहिँ यति मेरो डाउनलाइन मुनि म चाहिँ मान्छेलाई स्वास्थ्य बनाएर समृद्धि बनाउँछु भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ एक न एक दिन सफल बन्नेछ।
मान्छेलाई स्वास्थ्य बनाएर समृद्धि बनाउँछु अगाडि बढ्नुभयो भने एक न एक सफल बन्नेछ।
र तपाईँले 12-13 घन्टा गरेर ड्युटी गरेको बचेको समयलाई, थोरै समयलाई सदुपयोग गर्दा तपाईँ यही तिनवटा चिजबाट चाहिँ 100% तपाईँ यही तिनवटा चिजबाट चाहिँ सफल व्यक्ति बन्नु सक्नुहुनेछ।
तपाईँले 12-13 घन्टा गरेर गरेको बचेको समय थोरै समयलाई सदुपयोग गर्दा यही तिनवटा चिजबाट चाहिँ 100% तपाईँ यही तिनवटा चिजबाट सफल व्यक्ति बन्न सक्नुहुन्छ।
यही तिनवटा चिज
यही तिनवटा चिज
भयो भने मान्छेलाई काफी छ, धेरै कुरा पनि चाहिँदैन।
भयो भने मान्छेलाई काफी छ, धेरै कुरा पनि चाहिँदैन।
तिनवटा चिज, स्वास्थ्य, समृद्धि, फ्रिडम।
तिनवटा चिज, स्वास्थ्य, समृद्धि, फ्रिडम।
मान्छेलाई चाहिएको नै यति हो।
मान्छेलाई चाहिएको नै यति हो।
हेर्नुहोस्, तपाईँ यत्रो फ्यामिली छोडेर
हेर्नुहोस्, तपाईँ यत्रो फ्यामिली छोडेर
विदेश आउनुभएको छ, अर्काको देशमा काम गर्नु, त्यो पनि त हाम्रो एउटा रोग हो नि त।
विदेश आउनुभएको छ, अर्काको देशमा काम गर्नु, हाम्रो एउटा रोग हो नि।
त्यो स्वास्थ्य, हामी स्वास्थ्य छौँ न, हामी निरोगी छैन, रोगी छौँ।
स्वास्थ्य, हामी स्वास्थ्य छौँ न, हामी निरोगी छैन, रोगी छौँ।
एक त अब आफ्नो फ्यामिली छोडेर अर्काको देशमा आएर नोकरी जागिर गर्नु कसलाई मन हुन्छ र?
एक त अब देशमा आएर नोकरी जागिर कसलाई मन हुन्छ?
त्यही भएर अहिले हाम्रो घर दैलोमा डिएक्सन प्लेटफर्म आएको छ, DXN system, DXN network marketing, DXN MLM
अहिले हाम्रो घर दैलोमा डिएक्सन प्लेटफर्म आएको छ, DXN system, DXN network marketing, DXN MLM
direct selling आएको छ।
direct selling यसलाई चाहिँ बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस्।
यसलाई चाहिँ मनन गरेर बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँ अवश्य सफल व्यक्ति बन्नुहुनेछ।
तपाईँ अवश्य सफल व्यक्ति बन्नुहुनेछ।
यही तिनवटा चिज तपाईँले पाउनुहुनेछ।
यही तिनवटा चिज पाउनुहुनेछ।
यही तिनवटा चिज पायो भने मान्छेले पूजा किन गर्छ?
यही तिनवटा चिज पायो भने पूजा किन गर्छ?
दुख बिमार नहोस्, धन सम्पत्ति आर्जन होस्, नोक्सान नहोस्, त्यही नै हो नि मान्छेले पूजा गर्ने हो।
दुख बिमार नहोस्, धन सम्पत्ति आर्जन होस्, नोक्सान नहोस्, त्यही नै हो नि मान्छेले पूजा गर्ने।
म पूजा गर्छु डिएक्सन प्रोडक्टलाई।
म पूजा गर्छु डिएक्सन प्रोडक्टलाई, मैले पूजा गर्ने भनेको डिएक्सन प्रोडक्ट।
मैले पूजा गर्ने भनेको डिएक्सन प्रोडक्टलाई, किनकि मलाई यही तिनवटा चिज दिन्छ, स्वास्थ्य दिन्छ, म हेल्दी हुन्छु, म समृद्धि हुन्छु।
मलाई यही तिनवटा चिज दिन्छ, स्वास्थ्य दिन्छ, म हेल्दी हुन्छु, समृद्धि हुन्छु, खुसी त्यसैमा आउँछ, हेल्थ वेल्थ ह्याप्पिनेस भन्ने त्यसैमा आउँछ,
समृद्धि भने खुसी त्यसैमा आउँछ, हेल्थ वेल्थ ह्याप्पिनेस भन्ने त्यसैमा आउँछ, फ्रिडम बनिन्छ।
फ्रिडम बनिन्छ।
फ्रिडम हुनु भनेको सबैभन्दा ठुलो कुरो हो फ्रिडम।
फ्रिडम हुनु सबैभन्दा ठुलो कुरो फ्रिडम।
कामै नगरी पैसा आउँछ भने, कामै नगरी स्वास्थ्य बनिन्छ भने किन काम गर्नु?
कामै नगरी पैसा आउँछ भने, कामै नगरी स्वास्थ्य बनिन्छ किन काम गर्नु?
2-4 वर्ष डिएक्सनलाई दिउँ न, के हुन्छ?
2-4 वर्ष डिएक्सनलाई दिउँ न, के हुन्छ?
2-4 वर्ष डिएक्सनलाई दिउँ, डिएक्सनलाई 2-4 वर्ष दिएपछि त तपाईँको बाँकी जिन्दगी त फ्रिडम हो नि।
2-4 वर्ष डिएक्सनलाई दिउँ, डिएक्सनलाई 2-4 वर्ष दिएपछि त बाँकी जिन्दगी त फ्रिडम हो नि, जतासुकै जता जानुहुन्छ त्यो फ्रिडम।
जतासुकै जता जानुहुन्छ त्यो फ्रिडम। हिँड्नलाई पैसा छ, हिँड्नलाई चाहिँ बस्नलाई होटल छ, स्वास्थ्य छ, त त्यति होइन चाहिएको तपाईँलाई हो।
हिँड्नलाई पैसा छ, हिँड्नलाई चाहिँ बस्नलाई होटल छ, स्वास्थ्य छ, त्यति होइन चाहिएको तपाईँलाई त्यही भएर यति कुराहरू मैले भनेको कुराहरू ध्यान गर्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र
त्यही भएर यति कुराहरू मैले भनेको कुराहरू ध्यान गर्नुहोस्, यसलाई चाहिँ अध्ययन गर्नुहोस्, यसलाई चाहिँ मनन गर्नुहोस् र यसलाई चाहिँ क्रान्ति गरेर चाहिँ तपाईँ अगाडि बढ्नुहोस्।
यसलाई चाहिँ क्रान्ति गरेर चाहिँ तपाईँ अगाडि बढ्नुहोस्।
तपाईँ एक दिन अवश्य सफल व्यक्ति बन्नुहुनेछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु।
अवश्य सफल व्यक्ति बन्नुहुनेछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु।
हवस् त, नमस्ते, गुड मर्निङ डिएक्सन।
हवस्, नमस्ते।